दिइहाल्यो यार सोल्टी।
जेन्जी सर, हेलो जेन्जीको साथी।
हाम्रो अध्यक्षले उहाँ लाडो पुत्ती भन्दै उहाँनिर लाडो र पुत्तीको स्थान के हो नेपालको संविधानमा भन्दै सोच्दै उहाँ घोषणा पत्र लेख्दै हुनुहुन्छ।
होइन, यस्तो अराजकताको कुरा नगरौँ न हौ।
सुन्नु न, सुन्नु, अराजकताको कुरा होइन नि त। हेर्नुहोस्, हजुर जस्तै होइन साथीहरू हाम्रो बोर्को हाटको यो हाम्रो टिकटकबाट कति फसेको रे, कति फसेको रे बोर्कन हाटजी? 8000। पैसा सानो होला तर भावना र विचार धेरै ठुलो छ होइन। उहाँले त्यो तरिकाले सोध्नु भयो भने त्यो उहाँ ठुलो स्क्याम पर्नु भएको हो होइन। किन भन्दाखेरि हाम्रो नेपालमा यो विषय वृद्धिको उन घर नहुनाले या होटल व्यवसाय नहुनाले खल्म खुल्ला लुकेर त जहाँ पनि हुन्छ। त्यही भएर हाम्रो मम ड्याडको पार्टीको सत्तामा गयो भने हामीले खुल्ला रूपले एउटा निश्चित क्षेत्र घोषणा गरेर चाहिँ हामी राख्ने विचार गरेका छौँ।
होइन, तपाईँहरूको यो पार्टी, तपाईँहरूको पार्टीको त्यस्तो कुरा नगरौँ होइन। हाम्रो सङ्घ यो हाम्रो नेपाल सरकारबाट मान्यता प्राप्त हो सङ्घ हुन्छ होइन। त्यसले गर्दा चाहिँ यसमा चाहिँ
अनि हाम्रो पनि नेपाल सरकारैबाट हो त, इन्डियाको सरकारबाट होइन।
हामीले कहाँ बम्बई लिएर खोल्ने हो र?
तपाईँहरूको त्यो त पारिसै हुँदैन नि, तपाईँहरूको त्यो त पारिसै हुँदैन नि, कसरी पारिस हुन्छ हौ यस्तो
हजुर,
पारित छैन, पारित हुँदैन भन्नु पर्यो के अध्यक्ष यस्तो छ।
तपाईँहरूको त्यो? होइन,
पार्टी त हजुर ढुक्कै रहनुहोस्, हजुरले त्यो कुरामा दुई मतै छैन। हाम्रो सरकारमा हाम्रो पार्टी सरकारमा जान बित्तिकै त्यो ढुक्कै सबभन्दा पहिलो काम हाम्रो त्यही नै हुनेछ। हाम्रो एजेन्डा त्यही भएर जाँदैछ त, त्यो दुई मतै छैन।
हो र। ओ मम ड्याड के छ हालखबर यार?
को फेरि बिचमा आयो फेरि?
मम ड्याड के छ खबर, के छ हालखबर भने?
यहाँ ठुलो मिटिङ चलिरहेको छ, यहाँ कुन चाहिँ
उहाँ पीडित पक्षको हुनुहुन्छ जेन्जी सर, उहाँ पीडित पक्षको हुनुहुन्छ।
म त 8000 फ्याँकेको भिसीमा यार, मा 8000 फ्याँकेको।
उहाँ 8000 उहाँको स्क्याम भइसकेछ होइन। अब सुर्ता नमचाउनु।
तर मैले यसो विचार गरेँ कि हाम्रो बाउन्सर ब्रो, यसो मैले
तपाईँहरू
हजुर हजुर,
विचार गरेँ यो हाम्रो ब्रोकन हार्टलाई चाहिँ नि हाम्रो पार्टी सत्तामा पुग्ने बित्तिकै सर्वोच्चको न्यायाधीशमा नियुक्त गर्नु पर्यो क्या। उहाँ जस्तै पीडितहरूलाई उहाँले न्याय दिनुहुन्छ।
कसम हो सधैँ।
उहाँहरूको जस्तोको पार्टी हो हाम्रो पार्टी भनेको, उहाँहरूको दुःख भनेको हाम्रो दुःख हो। त्यही भएर हामीले उहाँहरूको कुरालाई मध्यनजर गरेर हामीले यस्ता मान्छेहरूलाई अघि बढाउनुपर्छ।
दिनु पर्यो।
आफू पछि भए पनि उहाँलाई अगाडि बढाउने त्यो मेरो प्रतिबद्धता भयो।
सबै यो के अरे यो भिसी जाने केटी यता भन्छ नि, यो एकदम यो सबै केटाहरू सबै यो फेक हो क्या, टोटल्ली फेक हो, that's it fake के यो त्यो पुरै।
बुझ्यौ
बोल्नु हजुरले आफ्नो
त्यही
नि डाक्टर जोनिसिन,
कुरा जेन्जीलाई राख्न सक्नुहुन्छ उसलाई होइन, आफ्नो कुराहरू के
भएर ब्रोकन
हाम्रो पार्टी सुन
कसो
हामीले त्यही टिकटक सुन।
न जेनजी, हाम्रो पार्टीको लागि कतिसम्म मान्छेहरूले के भन्छ तिम्रो योगदान दिन खोजेका छन् भन्दाखेरि अर्जुन साउदलाई हेर, उसले 3 महिनामा आउने अपाङ्ग भत्ता पनि हाम्रो पार्टीको कार्यक्रमको लागि सफल होस् भनेर उहाँले योगदान गर्दै हुनुहुन्छ। उहाँकै मुखबाट सुन्नुहोस्। भनेपछि हाम्रो पार्टीले उठाएको यो यौन बजारीकरणको बारेमा उहाँ अर्जुनजीलाई पनि हिक्कार छ।
पक्कै पनि उहाँ धेरै खुसी हुनुहुन्छ। उहाँको खुसीको भन्नु नै हाम्रो खुसी हो है, हाम्रो पार्टीको खुसी हो। हाम्रो अध्यक्ष पनि हाँसिसक्नु भएको छ भनेपछि यो भोलि आगामी दिन 5 वर्षभित्र यो कुरा लागू हुनेछ।
के यार कहाँ भाग्ने?
जेन्जी सर ढुक्क हुनुहोस्।
त्यही भएर यो 10वटा कुरामा नलाग्नु। हेर, नेपालमा यौन व्यवसायलाई
तपाईँ हुन्छ, तपाईँहरूले पार्टी खोज्नु सक्नुहुन्छ, तपाईँहरू आफ्नो तर्फबाट जानु, हामी
यौन धन्दालाई व्यवसायीकरण गर।
ए सोल्टीहरू सोल्टीहरू यो तर मम ड्याड कान्तिको मम ड्याड I like कि मम ड्याड
आफ्नो तर्फबाट जान्छौँ। तपाईँहरू आफ्नो तर्फबाट जानु, हामी आफ्नो तर्फबाट जान्छौँ। हामी चाहिँ टिकटक सुधार सङ्घ हो, हामीलाई चाहिँ यस्तो मान्छेहरू चाहिँ राख्दैनौँ है, बेसी गर्ने यो कस्तो गर्ने यस्तोलाई चाहिँ
होइन, ठिकै छ, तपाईँले पनि अब हाम्रो पीडितलाई यौन शोषण गर्नु भएको छ, ठिकै छ, हामी तपाईँकै क्षेत्रबाट उहाँलाई तपाईँकै त्यसबाट
हजुर।
होइन जेन्जी सर, हजुरको हिजोको पृष्ठभूमि हेर्दाखेरि खासै गतिलो देखिया छैन।
उठाइदिन्छौँ, बालै भएन।
ठिकै छ, हजुरको एजेन्डा होला, अहिले फेरि नयाँ वैचारिक वैकल्पिक ऊर्जा लिएर आउनु भएको छ होइन।
होइन, के प्रुफ छ? प्रुफ चाहिँ के छैन, त्यत्तिकै तपाईँहरू नबोल्नु।
प्रुफको लागि हामीले आवश्यक कागजातहरू जम्मा गरिरहेछौँ होइन।
म बोल्न पाउँछु सोल्टीहरू?
कतिपय भइसके पनि होला नि, कतिपय हुने क्रममा पनि छन्, तिनीहरू ढुक्क हुनुहोस् होइन। हाम्रो पार्टी सत्तामा जाँदा बित्तिकै हामी देखाउनेछौँ, जस्तो हिजोको दिनमा पनि हजुर देखिरहनु भएको छ नेपालको राजनीतिकरण कसरी भइरहेछ भन्ने कुरो होइन। त्योमा दुई मत छैन। हजुर पार्टी र हाम्रो पार्टी फरक विचारबाट जाने हो।
होइन, यो हाम्रो जेनजी हाम्रो यो जोनी सिनको पार्टी भनेको होइन, हाम्रो यो जोनी सिनको पार्टी भनेको विवेकशील साझा पार्टी जस्तै हो, पछि आएर यतै गाभिने हो।
भोलिको जनताले जसलाई मन पराउँछ त्यही हो।
होइन, त्यस्तो कापिदिनँ।
हजुर।
किनकि तपाईँहरूको पार्टी यो धेरै लामो बेर टिक्दैन क्या, किनकि यो समाजलाई मन नपर्ने पार्टी हो कि।
अनि धेरै समयसम्म टिक्यो भन्दा घाटा लाग्दैन, कमसेकम 2 घन्टामा एउटा एउटा कस्टमरलाई सन्तुष्टि त दिनु पर्यो नि।
है, भिना खेमलाई हामीले प्रहरी बनाएको, यहाँ आएर मुसुक मुसुक हाँस्दैछ, के हो कुरो?
होइन जेन्जी सर, हाम्रो पार्टीको फ्युचर मैले राम्रै देख्छु होइन, राम्रो पुरानो पार्टी भन्दा पनि अझ राम्रो पार्टी बनाएर जान्छ, नयाँ विचार बोकेको छ, नयाँ ढङ्ग छ होइन।
होइन, छैन सर, फ्युचर छैन।
यो हिजोको पुरानो पार्टी भन्दा पनि अलि फरक विचार बोकेको कारणले यो अघि पक्कै नै बढ्छ, यो ढोकै दुई मती छैन होइन। हजुर वतन हजुरको भिजन र पार्टीको मलाई खासै गतिलो देख्दैन, हुन त हजुर भिजन अझै देखाउने बाँकी नै होला, यो चुनावले देख्ला अनि जनताले देख्ला है। अहिले हजुरले हामीलाई प्रत्यक्ष रूपमा आएर तिमीहरूको पार्टी हामीलाई मन परेन या तिम्रो पार्टी यसो उसो भन्दा पनि हाम्रो पार्टीका कार्यकर्ताहरूले कसैले पनि हिजोको दिनमा त्यस्तो खासै नेगेटिभ कमेन्ट भएको देखिँदैन।
हजुर।
हजुरको त अब बलकै खाएको स्थिति छ, हजुर अध्यक्ष छ।
हजुर।
त्यो भएको कारणले आशा छ हजुर पनि
यो सङ्घमा हाम्रो चाहिँ के अरे ममता चाहिँ पुरै साइलेन्टमा जानु, म्युटमा जानु भएको किन हो र?
होइन, उहाँ हाम्रो अध्यक्ष हो, उहाँ बोल्न खासै बोल्नु हुँदैन, हामी यतैतिर छौँ, सचिवहरू उपसचिवहरू हामी आफै बोल्नेवाला छौँ।
ब्रोकर, तपाईँ टिकटक सुधार सङ्घमा पस्न चाहनुहुन्छ कि?
अनि बोर्गनाट हजुरको 8000को त्यो हजुरको 8000को त्यो जो हजुरले विविध दुःख गर्नुभएको छ त्यो हामीले छिट्टै निकास गर्नेछौँ।
अँ यार, लास्टैचोटि घर काटे मान्छे।
हाम्रो पार्टीलाई साथ दिनु होला।
के?
हामी संविधानै पारित गर्नेछौँ,
आगामी चुनावमा हामीले पक्कै पनि।
केटी नभेटेसम्म पैसा नदिने।
अनि हजुरले अहिले जस्तो स्क्याममा पर्नुपर्ने छैन। हजुरका आगामी छोराछोरी बच्चा बच्ची दाइ भाइहरू, हाम्रो नेपाली दाजुभाइहरू पक्कै पनि यो 8000 भनेको सानो कुरा होइन। यो भोलिको दिनमा कसै पनि स्क्याम नपरोस्। हामी एउटा निश्चित क्षेत्र बनाएर होइन त्यहाँ खुल्ला यौन शोषण भनेर बाहिरबाट एउटा बोर्ड राखेर नै हामीले त्यो खालको एरियालाई निश्चित घोषणा गर्नेछौँ।
त्यही त हाम्रो ठ्याक्कसँग तपाईँले ट्याक्क बाहिर हेर्दाखेरि असल यौन व्यवसायी सङ्घ भनेर ट्याक्कसँगले खोल्या हुन्छ, टक्कसँगले जाने।
हाम्रो बाहिरबाट पहिला त्यो हाम्रो त्यो उसको नाम भनेको असल हुनेछ, असल हुनेछ। अनि यो शिलाजी के के इष्ट बुष्ट के के बेच्नको लागि बदन हजुरले आफ्नो दोकान खोल्नुहुन्छ भने अहिले मेम्बरसिप ल्याएर फलो गरेर होइन आफ्नो रसिद लगाएर जान सक्नुहुन्छ। जेन्जी सर हजुरले त्यही गर्दा पनि हुन्छ। मार्केटिङ राम्रो छ कन्डमको अनि सबैको सामानहरू होइन होटलको छ्याट्टै छेउमा।